विदेशी सहायताबारे नागरिक समाज तथा संचार माध्यमलाई घोषणा गर्न बाध्य बनाउने एउटा विधेयक जोर्जियाका सांसदहरूले पारित गरेसँगै राजधानी टिब्लिसी स्थित संसद भवन बाहिर प्रदर्शन चर्केको छ। संसद भवन आसपास खडा गरिएका सुरक्षा अवरोध हटाउन खोजेपछि केही प्रदर्शनकारीलाई प्रहरीले पक्राउ गरेको छ। प्रदर्शनकारी र प्रहरीबीच घम्साघम्सी भएका दृश्य तस्बिरमा देखिन्छ। हुन त राष्ट्रपतिले कानून रोकिदिने बताएकी छन्, तर त्यस्तो कदमलाई उल्टाउने बहुमत प्रधानमन्त्रीको दलसँग छ। थाइल्याण्डकी एक चर्चित लोकतन्त्रवादी अभियानकर्मी नेटिभ सुनेसाङकोमको 110 दिन लामो अनसनका क्रममा हिरासतमै निधन भएको छ। ब्याङ्कक स्थित कारागार अधिकारीहरूका अनुसार बोङ नामले पनि चिनिँदै आएकी सुनेसाङकोमको मुटुले काम गर्न छोडेपछि मंगलबार बिहान निधन भएको हो। राज संस्थाको अपमान गरेको अभियोगमा थुनामा रहेकी सुनेसाङकोम विरुद्ध मुद्दा चलिरहेको थियो। बीबीसी संवाददाता जोनाथन हेड भन्छन्,
She'd been on hunger strike since she was jailed in January.
जमानत रद्द भएर हिरासत अवधि लम्ब्याइएपछि जनवरीदेखि उनी अनसनरत थिइन्।
Bail was revoked of His Majesty.
BBC संवाददाता जोनाथन हेड फरक राजनीतिक धारणा राखेकै भरमा कसैलाई थुन्न नपाइने तर्क उनले गर्दै आएकी थिइन्। थाई राजनीतिमा राज संस्था र सेनाको प्रभाव घटाइनुपर्ने भन्दै सन् 2020मा भएको देशव्यापी प्रदर्शनका क्रममा सुनेसाङकोम उदाएकी थिइन्। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्कनले किएभमा युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्की लगायत सरकारका उच्च पदस्थ अधिकारीहरूसँग वार्ता गर्दैछन्। अमेरिकाले उपलब्ध गराउने नयाँ खेपका अस्त्रहरूले रुससँगको युद्धमा वास्तविक परिवर्तन ल्याउने उनले बताएका छन्। अमेरिकी अस्त्रका केही खेप युक्रेन पुगिसकेको छ। जेलेन्स्कीले खार्किभको हवाई प्रतिरक्षाको विषय सबैभन्दा चुनौतीपूर्ण रहेको बताएका छन्। चीन सरकारले कतिपय चिनिया उत्पादनको आयातमा कर बढाउने अमेरिकी सरकारको निर्णयको निन्दा गरेको छ। अमेरिकाले विद्युतीय सवारी साधनदेखि स्टील तथा चिकित्सकीय उत्पादनसम्ममा आयात शुल्क बढाएको हो। व्हाइट हाउसले आयात शुल्क बढाउनुको उद्देश्य अमेरिकी अर्थ सुरक्षा बढाउनु रहेको जनाएको छ। अमेरिकाले चीनमा निर्मित विद्युतीय सवारी साधनको आयात शुल्कमा 25 देखि 100% सम्म वृद्धि गरेको छ। चिनिया वाणिज्य मन्त्रालयले अमेरिकी कदमबाट द्विपक्षीय सम्बन्धमा नराम्रो प्रभाव पर्ने प्रतिक्रिया दिएको छ। र भारतको सर्वोच्च अदालतले सन् 2018मा गिरफ्तार गरिएका चर्चित नागरिक अधिकार कर्मी गौतम नवलखालाई जमानतमा रिहा गर्न आदेश दिएको छ। औपचारिक रूपमा कुनै अभियोग नै दर्ता नगरी 5 वर्षभन्दा बढी समयदेखि नवलखालाई थुनिएको न्यायाधीशहरूले उल्लेख गरेका छन्। एउटा युद्ध स्मारक नजिक नवलखाले दिएको अभिव्यक्तिपछि हिंसा भड्किएको भन्दै प्रहरीले उनलाई गिरफ्तार गरेको थियो। यद्यपि खराब स्वास्थ्यका कारण गत वर्ष सर्वोच्च अदालतले उनलाई घरमै नजरबन्दमा राख्न अनुमति दिएको थियो। यो बीबीसी नेपाली सेवा हो।
साँझ पखमा तपाईलाई स्वागत छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले संघीय संसदको दुवै सदनको बैठक अवरुद्ध गरिदिएपछि राष्ट्रपतिलाई धन्यवाद दिने संसदको योजना विफल हुन पुगेको छ। नेकपा माओवादी केन्द्रका नेता तथा एकजना मन्त्रीले आजको घटनालाई दुखद भन्दै कांग्रेसको कदम शोभनीय नभएको टिप्पणी गरे। सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गरेका राष्ट्रपति रामचन्द्र पौडेललाई दुवै सदनबाट धन्यवाद दिने कार्यक्रम थियो। प्रस्तुत छ एक रिपोर्ट। सहकारी ठगीबारे संसदीय छानबिन समिति बनाउनु पर्ने माग गर्दै आएको कांग्रेसले संसद अवरोध नगर्ने निर्णय गरेपछि राष्ट्रपतिले सरकारको नीति तथा कार्यक्रम संघीय संसदको संयुक्त सदनमा प्रस्तुत गरेका थिए। त्यसको केही बेरपछि दुवै सदनको छुट्टा छुट्टै बैठक भयो, जसका प्रमुखहरूले राष्ट्रपतिलाई धन्यवाद दिने योजना सुनाएका थिए। तर दुवै बैठक कांग्रेसको अवरोध र नाराबाजीका कारण पर्सिसम्मको निम्ति स्थगित भएका छन्। त्यसप्रति टिप्पणी गर्दै अर्थमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनले संवाददाताहरूलाई भने,
त्यो त्यति शोभनीय भएन। सम्माननीय राष्ट्रपतिज्यू देशको अभिभावक हो। उहाँले संसदलाई 2 घण्टा सम्बोधन गरिसकेपछि सामान्य कर्टेसी राख्नु पर्थ्यो। पुरानो लोकतान्त्रिक पार्टीले लोकतान्त्रिक चरित्र देखाएन।
नेकपा एमाले पनि कांग्रेसको कदमको आलोचना गरेको छ। कांग्रेसले कतिपय संसदीय मान्यता भंग गरेको बताउँदै एमाले संसदीय दलका प्रमुख सचेतक महेश बर्तौलाले भने,
उहाँलाई धन्यवाद दिने न्यूनतम एउटा प्रक्रियामा पनि बजेट वा नीति तथा कार्यक्रम प्रस्तुत गर्दै आएको इतिहास हेर्ने हो भने पहिलो घटना हो। सम्माननीय राष्ट्रपतिज्यूलाई हामीले धन्यवाद दिन सकेनौँ, यो एउटा दुखद कुरा हो।
कांग्रेसले प्रधानमन्त्री संसदीय छानबिन समिति बनाउन लचिलो बनेको भन्दै राष्ट्रपतिलाई नीति तथा कार्यक्रम प्रस्तुत गर्ने बाटो खोलिदिएको थियो।
राष्ट्रपतिलाई धन्यवाद दिने योजना विफल भएपछि सत्ता पक्षले लगाएको आरोपबारे हामीले नेपाली कांग्रेसका प्रवक्ता प्रकाश शरण महतसँग प्रतिक्रिया मागेका थियौं।
हिजो प्रधानमन्त्रीजी सानो सानो कुरामा न्यायिक समिति र छानबिन समिति बनाउन चाहिँ एक मिनट पनि उहाँ लगाउनु हुँदैन थियो। अहिले महिनौ भइसक्दाखेरि पनि यस्तो किसिमको जुन सोच सरकारका नेताहरूबाट आइरहेछ, प्रधानमन्त्री लगायत आइरहेछ, यो अत्यन्त दुर्भाग्यपूर्ण कुरा हो र हामी कुनै पनि हालतमा छानबिन नभएसम्म मान्दैनौँ।
तर आज सत्ता पक्षका नेताहरूले चाहिँ नेपाली कांग्रेसले शोभनीय व्यवहार देखाएन, राष्ट्रपतिलाई धन्यवादसम्म दिनु पर्थ्यो र यो दुखद घटना भयो भनेको छ।
यो विषयान्तर हो, यो विषयान्तर हो। हामीले राष्ट्रपतिलाई सम्मान गरेर सरकारको नीति र कार्यक्रम राष्ट्रपति मार्फत संयुक्त संसदमा प्रस्तुत हुने भएको हुनाले धेरै विचार मन्थन गरिसकेपछि त्यो चाहिँ सम्पन्न भयो। त्यसपछिका कुराहरू चाहिँ यो धन्यवादका कुरा आदि इत्यादि एउटा एउटा नाउँमा फेरि चाहिँ उहाँहरूले चाहिँ हामीले उठाएको विषयलाई चाहिँ नजरअन्दाज गर्ने र आफ्नो बाटोमा हिँड्ने कोसिस गर्नुभयो। र धन्यवादको कार्यक्रममा पनि उहाँले कार्यसूचीमा अरू चाहिँ 4-5 वटा विषय राखेर लास्टमा चाहिँ धन्यवाद राख्नु भएको थियो। त्यसपछि उहाँहरू चाहिँ कुनै पनि हालतमा राष्ट्रपतिलाई धन्यवाद दिने कुरामा उहाँलाई कुनै चिन्ता भएको विषय होइन, खालि अहिले विषयान्तर गर्न खोजेको कुरा हो।
खास गरेर गृहमन्त्रीले बोलिसकेपछि के गर्ने, समिति बनाउने, कस्तो बनाउने, के गर्ने भन्ने छलफल गर्न सकिन्छ भन्ने सत्तापक्षको कुरा सुनिन्छ। तपाईँहरूले त्यति मात्रै।
होइन, उहाँहरूले एकले अर्कालाई देखाइरहनु भएको छ। हेर्नुहोस्, यो कुराकानी हुँदा प्रधानमन्त्री के भन्नुहुन्छ भने म त तयार छु, गृहमन्त्री पनि तयार हुनुहुन्छ, उता एमाले ओलीतिर देखाउनुहुन्छ होइन। यो सबै बहानाबाजी भइराखेको छ। गृहमन्त्री तयार हुनुहुन्छ भने कसैले रोकेर रोकिन्छ? प्रधानमन्त्री तयार हुनुहुन्छ भने कसैले रोकेर रोकिन्छ? यो सबै बहानाबाजी भइराखेको छ। उहाँहरूको कथनी र कर्नीमा अत्यन्त ठुलो चाहिँ अन्तर छ। जे भन्नुहुन्छ र जे गर्नुहुन्छ त्यसमा धेरै ठुलो अन्तर देखियो।
उनी थिए नेपाली कांग्रेसका प्रवक्ता प्रकाश शरण महत। नेपालको संसदीय इतिहासमा राष्ट्रपतिलाई धन्यवाद दिन नसकेको घटना कतिको अस्वाभाविक हो? यो प्रश्न हामीले संसदीय मामिलाका जानकार पत्रकार हरिबहादुर थापालाई सोधेका थियौं।
हामी कहाँ संसदीय अभ्यासमा यस्ता किसिमका अवरोधहरू सामान्य हुँदै गएको अवस्था छ। अब विगतमा बजेटै प्रस्तुत गर्दा गर्दैको अवस्थामा सुटकेस समेत खोसिएको अवस्था छ। त्यो कारणले गर्दा आज जे भयो, अब त्यो संसदीय कालखण्डमा भने बजेट प्रस्तुत भएको 4-5 दिनसम्म त्यसको व्यापक छलफल गरेर त्यसपछि मात्रै पारित गर्ने प्रचलन थियो। जस्तो 2051 साल असार 17 गते बजेट प्रस्तुत भएको थियो, असार 26 गते मात्रै धन्यवादका लागि प्रस्ताव प्रस्तुत भएको थियो। अझ त्यो धन्यवाद त्यतिखेर असफल भएको कारणले गर्दा तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले प्रतिनिधि सभा विघटन गरेर मध्यावधिमा मुलुकले होमेको समेत हामी कहाँ इतिहास छ। त्यो कारणले गर्दा अब यो आजै प्रस्तुत गरेर केही दिन छलफल गरेर पास गर्दा पनि अब हामी कहाँ अभ्यास नभएको होइन, तर अब तत्कालै भोलि पास गर्दा पनि खासै असर गर्दैन। तर संसदलाई जसरी बन्धक बनाइराखिएको छ त्यो चाहिँ अलिकति आश्चर्यजनक नै छ।
यसमा जुन एकले अर्कालाई आरोप लगाइरहेका छन्, सत्तापक्षले प्रमुख प्रतिपक्षीलाई आरोप लगाइरहेका छ, प्रमुख प्रतिपक्षी कांग्रेसले चाहिँ सत्तापक्षलाई आरोप लगाइरहेका छ। आज पनि सत्तापक्षका नेताहरूले कांग्रेस जस्तो पुरानो लोकतान्त्रिक पार्टीले शोभनीय भएन यस्तो कदम, कम्तीमा राष्ट्रपतिलाई धन्यवाद दिने सम्मको प्रस्ताव पारित हुन दिनु पर्थ्यो भन्ने तर्क गरेका छ।
यसमा चाहिँ के हो भने सत्तारूढ दलले प्रतिपक्षलाई पनि एक्सपोज गर्न सकिन्छ कि उसलाई पनि गलाउन सकिन्छ कि भनी रणनीति लिएको पाइयो होइन। अब यो विषयमा यति धेरै बखेरा गरिरहनु पर्छ भन्ने मलाई जरुर लाग्दैन। जस्तो विपक्षीले एउटा सामान्य संसदीय समिति माग गर्दा समेत सत्तारूढ दल यति रूढ हुन्छ भने यसले चाहिँ अन्ततः चाहिँ मुठभेडमा लैजान्छ मुलुकलाई। कतिपय बेलामा संयुक्त राष्ट्रिय सभा समितिको संयुक्त समिति छ, कतिपय बेलामा प्रतिनिधि सभाको मात्रै पनि समिति छ। त्यही कारणले हामी कहाँ 14वटा यस्ता प्र्याक्टिस भइसकेका छन्। 2054 सालदेखि नै यस्ता प्र्याक्टिस नियमित हुँदै आएका छन्। अझ कतिपय बेलामा त सत्तारूढ दल स्वयं प्रधानमन्त्री स्वयंले पनि कतिपय विषय आए भने संसदीय समितिलाई गुहारेर यसमा छानबिन गरेर तपाईँले निष्कर्ष निकालेर हामीलाई केही सुझाव दिनुहोस् भनेको समेत हामी कहाँ उदाहरण छन्। त्यसका लागि 2051 सालमा जतिखेर एमालेको सरकार बनिरहेको थियो त्यतिखेरको चैततिर, 51 साल चैततिर लेबीको चिनीको प्रकरण आउँदाखेरि तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारीले समितिहरूलाई तपाईँहरूले यो विषयमा छानबिन गरिदिएर मलाई एउटा निष्कर्ष दिनुभयो भने राम्रो हुन्छ समेत भनिदिएका छन्।
संसदीय समिति पनि छ एकातिर, त्यसले पनि काम गर्न सक्थ्यो होला। अनि अर्को चाहिँ ठगी जस्तो काम भने फौजदारी अभियोग हो, त्यसकारण सांसदले चाहिँ त्यो गर्न कतिको उपयुक्त हुन्छ भन्ने तर्क पनि गरिराखेको छ अर्को पक्षले।
अब यस्तो हुन्छ, अब संसदको समितिले छानबिन गर्ने भनेको खास गरिकन फ्याक्ट फाइन्डिङ मात्रै हो। यसले कुनै अभियोग पनि लगाउन सक्दैन, कुनै मुद्दा पनि दायर गर्न सक्दैन। यसले त्यहाँभित्रका केही तथ्यहरू बाहिर ल्याउँछ र अन्तत फेरि संसदीय समितिले पनि भन्ने के हो भने त्यो कुन कुन चाहिँ कानुन आकर्षित हुन्छ र कुन कुन निकायको कार्यक्षेत्र आकर्षित हुन्छ त्यतातिर ती प्रस्तावहरू पठाइदिने हो। संसदीय समितिले यसमा फेरि अभियोग लगाउने पनि होइन। अझ संसदीय समितिमा त सत्तारूढ दलकै बहुमत छ, उहाँहरूले चाहे अनुरूपकै निर्णय हुन्छ। सत्तारूढ विपक्षी दलहरूको त कतिपय बेलामा फरक मत मात्रै दर्ज हुने।
प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले पनि सत्ता पक्षका जसमाथि बारम्बार आरोप लगाइरहेका छ, एकहोरो ढंगले प्रश्न उठाइरहेका छ, ती गृहमन्त्रीलाई जवाब दिइसकेपछि ल अब गठन गर नि त भन्ने अलिक तर्क बलियो हुन्थ्यो कि।
उहाँलाई त्यो अवसर दिँदा पनि केही फरक पर्ने थिएन। संसदमा मन्त्रीले बोल्न, प्रधानमन्त्रीले बोल्न चाहन्छन् भने बोल्नको लागि अवरोध गर्नु त्यो चाहिँ संसदीय प्रक्रियामा राम्रो मानिँदैन। विपक्षी दलले पनि बोल्न दिन्न भने चाहिँ त्यो पनि लोकतान्त्रिक चरित्र होइन र संसदीय समिति गठन गर्नै दिन्न भने पनि त्यो पनि जवाफदेही शासन पद्धति होइन। त्यो कारणले गर्दा हामी कहाँ सबैको बल जफ्ती र हुल हुज्जतमा जे पनि गर्न सकिन्छ भन्ने मान्यता स्थापित भएको कारणले गर्दा त्यही रवैया यस प्रमुख विपक्षी दलले पनि अपनाएको जस्तो देखिन्छ।
उनी थिए पत्रकार हरिबहादुर थापा। सत्तापक्षका नेताहरूले सहकारी ठगीको विषयमा छानबिन गर्ने विषयमा आफूहरू बाधक नबनेको बताएका छन्। अर्थमन्त्री वर्षमान पुनले आज पत्रकारहरूसँग भने,
प्रतिपक्ष पनि चुनेर आएको हो, गृहमन्त्रीले पनि चुनेर आउनुभएको हो। एक पक्षले कुरा उठाएपछि अर्कोले आफ्नो कुरा भन्न पाउँछ, त्यसपछि कुरा मिलेन भने छानबिन होला, अर्को होला।
एमाले नेता महेश बर्तौलाले विभिन्न विकल्पहरूबारे छलफल गर्न सकिने बताउँदै भने,
कम्तीमा पनि उहाँहरूले प्रश्न गरेका व्यक्तिहरूको उत्तर सुनौ, जवाब सुनौ, प्रष्टीकरण सुनौ, त्यसपछि कसरी अगाडि जाने भन्ने कुराहरू हामी सहजताका साथ नयाँ एउटा कोर्स निर्माण गर्न सक्छौँ।
रासोपाका सांसद मनिष झाले त आफूहरू कहिले पनि छानबिन समितिको विपक्षमा नरहेको बताए।
कुन मितिमा कुन ठाउँमा कति बजे हामीले बोलेको छौँ कि छानबिन समिति बन्नु हुँदैन तपाईँ भनिदिनुहोस् त मलाई। हामीले दुईवटा कुरा मात्र भनेको छौँ कि छानबिन समितिको टीओआर स्पष्ट हुनुपर्छ र त्यो छानबिन समिति मुद्दा केन्द्रित हुनुपर्छ, व्यक्ति केन्द्रित होइन।
गृहमन्त्री लामिछानेलाई बोल्न नदिएर कांग्रेसले लामो समयदेखि संसद अवरुद्ध गर्दै आएको छ। अन्त्यमा एउटा अन्तर्राष्ट्रिय प्रसंग। राज संस्थाको अपमान गरेको अभियोग लागेकी थाइल्याण्डकी एक अभियानकर्मीको अनसनका क्रममा हिरासतमा निधन भएको छ। बीबीसीका विवरणहरूमा आधारित रिपोर्ट गनी अन्सारीबाट।
28 वर्षीय सुने साङकुम युवा नेतृत्वको एउटा आन्दोलनकी हिस्सा थिइन्, जुन आन्दोलनले राज संस्था सम्बन्धी व्यवस्थामा पुनर्संरचनाको माग गरेको थियो। उनीमाथि विभिन्न 7वटा अभियोग लगाइएकोमा 2वटा आरोप राज संस्थाको अपमान गरेको विषयसँग सम्बन्धित थिए। उनी गत जनवरी 26 तारिकदेखि हिरासतमा थिइन्। हिरासतमा लगिएको भोलिपल्ट उनले अनसन सुरु गरिन्। फेब्रुअरीको अन्त्यदेखि अनसनका क्रममा उनी पानी पिउन थालिन् भने एप्रिलदेखि उनले खाना खान थालेकी थिइन्। थाइल्याण्डको न्याय प्रणालीमा र राज संस्थाको आलोचनालाई अपराध ठहर्याउने सम्बन्धी एउटा बदनाम कानूनमा पुनर्संरचना गर्नुपर्ने माग सुने साङकोमले गर्दै आएकी थिइन्। राज संस्थाको आलोचना सम्बन्धी उनीमाथि 2वटा अभियोग लगाइएको थियो। त्यसमा एउटा चाहिँ राज परिवारका सवारीले निम्त्याउने ट्राफिक अस्तव्यस्तताबारे जनताको राय मागेको विषयसँग सम्बन्धित थियो। दोषी ठहर भएको अवस्थामा सुने साङकोमलाई 15 वर्षसम्मको जेल सजाय हुन सक्थ्यो। उनी एक न्यायाधीशकी छोरी पनि थिइन्।
हवस् त यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।